Thank you बोका केटा।
त्यही त भनेको छु कि अब यो उमेरमा एउटा हामी अब एउटा रिटायर लाइफ जो गर्ने उमेर भइसक्यो के, आर्मीको जागिरमा भए पनि हाम्रो रिटायर लाइफ हुने बेला भयो अब, हो कि होइन? यत्रो वर्ष नु अब त हामी रमाइलो गर्न पाइयो नि त केटा, के को तिमीहरूलाई आपत्ति छ यति यार? अब त तिमीहरूले चाहिँ आफ्ना बुवालाई भोलि गएर चाहिँ बरु रमाइलो गरे छन्, कोही तीर्थयात्रा गरेका छन्, कोही घुम्न गएछन्, ओइ बा किन घुम्न गौ, हामीले काम गर्ने पसिना बगाउने, तिमी घर बसेर लम लम खाएर बस्ने, त्यही भन्छौ तिमीहरूले आफ्ना बालाई, भनौ त।
ठोक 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 ठोक।
फेरि
के भन्छ?
भन्दैनौ नि।
एकछिन म मुख लुकाउँछु कि मेरो मुखमा छिटा परे जस्तो लाग्यो कि मलाई।
होइन होइन
गाइज माइला दाइ लभ लेख यार, कस्तो म कमेन्ट अफ गरिदिन्छु है, मैले हेर है, तिमीहरू केही पनि नलेख है, मैले झन् जब फकाइ फकाइ कमेन्ट अन गरिदिएको छु फेरि। थुइयो भन्दा त मलाई मुखमै परे जस्तो भयो कि,
होइन होइन, तिमीलाई किन
मुखमै परे जस्तो भयो।
त्यस्तो गर्छन् के भन्ने हो यो यिनीहरूलाई? होइन मैले सबै छोडिदिए, खुल्ला छोडिदिएको छु कि यिनीहरूलाई रमाउनु केटाहरू चाहिँ कमेन्ट कुदाउनु
गाइज सबले फलो हान्नु रटाएर
कति गर्न, ट्याप ट्याप पनि नगर्ने कि। म आधा घन्टा गेम खेलेँ, म उता विदेश ठिक छ नेपालीसित विदेशीहरूलाई जोडेर खेल्दाखेरि पनि मलाई हरायो कि यिनीहरू। ट्याप ट्यापै नगर्ने यार, त्यस्तो हुन्छ? कमसेकम विदेशीसित खेल्दाखेरि त आफ्नो नेपालीको कमसेकम अस्तित्व राख केटा हो यार। यति रमाउँछौ, यति कमेन्ट कुदाउँछौ, साला 10 कोइन लिएर चाहिँ 10वटा फुल लिएर हिँड्न सक्दैनौ तिमीहरू। ठिक छ फुल पनि भएन नि तिमीहरूसँग, चलो माने ट्याप ट्याप गर्न त सक्छौ, हातमा पट्टी बाँधेको छौ, औँलापट्टि बाँधेको छौ, ट्याप ट्याप गर्दा के जान्छ तिमीहरूको? दुनियाँभरको गाली दिए, यति गाली दिए मैले, यति अरूलाई गाली दिने भए त मैले त बाघ गर भगवान कसम मैले लाइन पाल्ने थिएँ।
सबिन आइज।
यति मैले कसैलाई गएर गाली गर्थेँ भने त्यसको बदलामा मैले लाइन फालिदिन्थेँ, लाइन, बुझ्यौ? तिमीहरूले त साला एउटा फुल पनि फाल्न सक्दैनौ, नामर्द हौ तिमीहरू, नपुंसक हौ भन्छु म त।
के मेरो साथी सबिन आयो कि, ऊ धेरै पछि टिकटकमा आएको, फलो ब्याक दिनु ल उसलाई। 36 लेभलको सबिन माथि आएछ। कसलाई झारौँ त फेरि म यहाँ? सबिन माथि आउने हो।
कसलाई झार्ने? झार्ने कोही पनि छैन खै यहाँ, सबै महेन्द्र, गणेश, विष्णु, अब विष्णु या महेन्द्र
ठुलो बनाउनु न, ठुलो बनाउनु न।
एउटा खाली भयो, ठुलो बनाउने ल।
आऊ सबिन, ठिकै सबिन आऊ, होइन अट्छ सबिन आऊ सबिन। त्यही भएर केटा हो माया गर। शिवजी अब एक हप्ता लाइभ आएन भने तिमीहरूको यो लाइभ ठिक अरूकोमा गएर सबले
बन्द सन्द गरिदिएर हो क्या, अपाङ्ग बनाउनु भएछ त।
मैले मोड सबै हटाएको केटा।
हटाउनु हुन्थ्यो कि दाइले भर्खर हाल्नुको मोड यहाँ धेरैलाई दिनु भएन।
मैले किन हटाएको भन्दाखेरि त्यो चाहिँ मैले कमेन्ट अफ गर्ने, यहाँ अफ कमेन्ट अन गरिदिने गरेँ कि कसले गरेको?
त्यो गर्दाखेरि माथिपट्टि हेर्नुलाई त नाम देखाउँछ क्या दाइ।
मैले अन गरिदिएको हो शिवजी, अहिले नराम्रो कमेन्ट छैन।
त्यस्तो भयो भने भत्तै मोडै हटाइदिन पर्छ क्या त्यस्तो गऱ्यो भने।
आएको हेर्दा मुड हटेर रहेछु म त, बल्ल आएको थिएँ उठेर गुड मर्निङ भन्दै आएको थिएँ, हटेर रहेछु म त।
होइन त्यो कसले उ गरेको त्यो मैले उ गरेको, त्यही भएर हो। विष्णुजी म दिन्छु तपाईँलाई। त्यो मैले जब कमेन्ट अफ गर्छु नि
केही
बिसनालाई मोड दिनु
त्यति,
भएन, केही भएन।
न, मेरो साथी हो त।
मैले जब कमेन्ट अफ गर्छु नि त्यति बेला कमेन्ट नखोल्नु होला है विष्णुजी, बुझ्नुभयो?
ल म त कहिले खोल्दिनँ, म त कहिले काहीँ मात्रै त्यो गाली एकदमै पाँच छचोटि एउटै मान्छेले गाली दियो भने त बल्ल म्युट हानिदिन्थ्यो मान्छेलाई।
अँ त्यही त, त्यो त म्युट हान्नै पर्छ। अनि खास गरेर गिफ्टरलाई गाली दिनेलाई चाहिँ म्युट हान्न पर्छ, अरूलाई नहाने पनि।
बिउ अहिले लाइभ आऊ ल। आज 26 पुग्ने भनेको यार।
ल ल
किन यो चाहिँ माइल दाई कहाँ नबनाउने 26?
ल ल विष्णु ल।
माइल दाइ कहाँ पाउँछु म? बिउलाई अलिकति 200 हान्छु, बाँकी सबै माइल दाइलाई हान्छु ल।
होइन ठिकै छ, बिउलाई हाने पनि एउटै कुरा हो, केही छैन।
विष्णुले अस्ति कसम खाएको थियो नि त, त्यही भएर होला।
ए
अस्ति नै भनेको थिएँ कि तपाईँकोमा 27मा आउँछु माइल दाइ म।
सबै त खुल्लै त छ विष्णुलाई, सबै खुल्लै,
विष्णु मेरो साथी हो, उसलाई मोड दिँदा राम्रो छ। उसलाई मोड किन हटाइदिएको र विष्णुको मोड?
सबैको हटाएको के मैले, तिम्रो भाइको त हटाएँ मैले, सबैको हटाएको मैले।
मेरो थिएन, तपाईँले सबै उ गर्नुभएको थियो।
अनि कमेन्ट चाहिँ मैले कमेन्ट अफ गर्छु या अन गरिदिन्छ।
मलाई त कमेन्ट पिन गर्ने पनि दिनु होला है दाइ, कमेन्ट पिन गर्ने पनि दिनु होला है दाइ मलाई चाहिँ।
ल।
कहिले काहीँ त्यो जे पायो त्यो लेखेको हुन्छ नि, मैले त ठ्याक्कै कमेन्ट पिन गरेर होइन भन्ने छु कि।
हो, कमेन्ट पिन गर्ने हो, मेन गर्ने त्यही हो कि, कमेन्ट पिन गर्ने हो, मेन त्यही हो त नि।
अनि
फेरि
कमेन्ट पिन गर्ने पनि दिनु शिवजी मलाई, ब्लकको कसैलाई नदिनु। माथि के अरे तपाईँ गणेश दाई बाहेक होइन, अरूलाई चाहिँ म्युटको अप्सन सब, अरूलाई सबै ओपन दिनु के। गेस्टमा तान्ने पनि दिनु कहिलेकाहीँ। अब तपाईँ बिचमा गेम खेल्दा खेल्दै कसै तान्दैला कि त्यो चाहिँ विचार गर्नु। ब्लकको नदिनु, म्युटको त्यो पिन गर्ने सबैलाई दिनु के।
म गेम खेल्न।
चाहिँ यस्तो मान्छेलाई दिनुपर्छ, पछि समातेर काना समातेर ल्याएर भन्न पाइयोस् को।
हो,
त्यो त नि बिस्ने मोड भएर एक्टिभ हुनु पर्दैन बिस्ने।
म त कस्तो कुरा, म त बल्ल उठ्दैछु नि, बल्ल 9:30 हुँदैछ, बल्ल उठ्दैछु नि म त। गुड मर्निङ भइरहेको मेरो।
हुन त उठ्ने बित्तिकै माइलो दाइकोमा आउँछ है तिमी आउनु म त।
म त बिस्तारबाटै आएको छु।
भ्यूलाई सबै दिएको छु मैले।
टिकटकले बानी बिगारो।
होइन, मलाई ब्लकको नदिनु शिवजी, म्युटको मात्र दिनु, अरू सबै दिनु।
बलकको दिए पो कला बलक गर्छौ र तिमीले।
मैले ब्लक गर्ने काम तपाईँको कहिले नि गर्दिनँ, झन् मान्छे ल्याउने काम गर्छु मैले। म किन ब्लक गरिदिने र, कसैलाई गर्दिनँ म ब्लक स्लक। अहिलेसम्म तपाईँको ब्लड म्युट पनि हाने छैन होला मैले।
तिमीले त म्युट हान्दिनौ, मलाई थाहा छ, किनकि म्युट हान्ने खिलाफ छौ तिमी।
म म्युट हान्दिनँ शिवजी, कहिलेकाहीँ तपाईँको अति नै त्यो घर फ्यामिलीको कुरा गऱ्यो भने एक दुईवटा म्युट हानिदिन्छु, नत्र म म्युट र ब्लक हान्दिनँ। अब मलाई रिप्ले लेखिरहेको हुन्छ नि, मेरोमा डबल ट्याप गरेर हुन्छ नि, अब के म्युट हान्नु म।
मैले के भन्छु अनि साथीभाइ हो तपाईँहरूलाई 1600 जना छन् हामीहरू, होइन? कमेन्ट त्यति कुदाउनुहोस् जतिमा तपाईँहरू रमाउनुहुन्छ। अनावश्यक प्राइभेट कुराहरूको कमेन्ट कुदाउनु हो भने मेरो पनि टाउको दुख्छ कि। सम्झनुहोस् कुनै दिन म लाइभ आइनँ एक महिना, कसको रेकर्ड गरेर
तपाईँ पनि शिवजी, तपाईँ पनि मेरोमा मोड हुनुहुन्छ नि, मैले त तपाईँलाई ब्लकको पनि अप्सन दिएछु, सबै दिएछु।
त्यही त भने मैले, यदि म 15 दिन एक महिना लाइभ आइनँ सम्झनुहोस् तपाईँहरू कहाँ गएर यिनी कमेन्ट कुदाउनुहुन्छ, तपाईँहरू कहाँ गएर चाहिँ नपऱ्यो यो रमाइलो गर्नुहुन्छ भन्नुहोस् त साथी। कमसेकम यार त्यो मिलेको चाहिँ नपऱ्यो, जो के भन्छन् नि हामीलाई जो चिज मिलेको छ नि एउटा सौभाग्यले, त्यो चिजलाई चाहिँ नपऱ्यो खेदो नखनाउँ के कसैले पनि।
अनि तपाईँले अस्ति ह्यान्सीलाई भैयाजी भन्नुभएको थियो होइन, भाइरल भएको थियो
त्यो त राम्रो शब्द हो नि,
त्यो। अँ के भैयाजी भन्नुभएको
भाइ भनेकै हो कि।
ए सही हो।
त्यो हामीले सुन्दा त्यस्तो सुनेर हो, उनीहरूको भाषामा भाइ भनेको हो, नराम्रो शब्द
खै त आज ह्यान्सी लाइभ आएन नि।
आजभोलि भ्यूलाई पनि फेरि हेन्ची नभइकन निन्द्रै लाग्दैन।
ए जे पाए तपाईँको ह्यान्सीको लभ परे जस्तो लाग्छ मलाई, के हो र?
बिउले हेन्सीको लाइफमा गएर, बिउले हेन्सीको लाइफमा गएर चुप्पा हान्छ, उडी उडी
त्यही त।
नाटक नगर।
चुप्पा दिएको त्यही गर्छ।
मैले शिवजीलाई सुन, मैले शिवजीलाई हानेको, शिवजी तपाईँलाई अस्ति सुन्नु, तपाईँलाई मैले अस्ति हानेको होइन, त्यो फ्युचर सिटी हानेको थिएँ नि 6000को, अनि तपाईँको नेट स्लो थियो, तपाईँलाई चुप्पा हाने, अर्को दिन तपाईँलाई चुप्पा हाने, नेट स्लो थियो, अनि मैले गएर उता पनि हानिदिएको, तपाईँलाई हानेको फर्स्टमा मैले।
मैले देखाएको छु।
जे पाए त्यो तिमीहरू झगडा गर्ने काम नगर है मेरो रोचित।
तपाईँलाई केही हाने होइन है मैले त, हेर्नुहोस् उता गएर दिनको 10वटा चुप्पा नहाने त निन्द्रा लाग्दैन अरे।
ए विष्णुतिर मोड हटाउनु लगाइदिउँ म यहाँ, विष्णुको मोड हटाउनु बर्खास्त गरिदिन्छु नि अहिले।
दिनको 10वटा चुप्पा नहाने निन्द्रा लाग्दैन अरे बिउलाई।
दाइ नमस्ते, दाइ नमस्ते। के भएको दाइ? म त भर्खर आएको। के भएको दाइ? कमेन्ट के कसले खोल्यो, के भयो दाइ?
मैले
हो बिउ, यहाँ कुरो आएको थियो कि त्यही भएर हो।
नाटक नगर त नडाइ।
अनि बिउ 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 के कुरा गर्दै थियो मेरो? के निरज निरज भन्दै थियो, मैले पछि आएर सुने, के भन्दै थियो कि निरज मोड छ? मोड त तिमी पनि छौ।
ए के तिमी धम्काउन आएको हो क्या? मोड त के अरे तिम्रो त म त यस्तो हो कि, सुन न सुन सुन सुन, बिउ तिमीले के भन्दैछौ भन्ने कुरा होइन कि, मेरो कुरा सुन।
होइन, धम्क्याउन होइन, यस्तो हो कि यस्तो हो कि म नभएको बेला चाहिँ, म नभएको बेला मेरो कुरा कुनै पनि कुरा नगर कि।
मैले तिमीलाई के भनेको भन्दाखेरि अब अरू सबै बाहिरको मोड छन्, केपी पनि बाहिरकै हुन् नि त, अब तिमी त एटलिस्ट नेपालमा छौ नि त, त्यही भएर उनले त छ नि, उनले त प्रोटेक्ट गर्नु मिल्छ नि भनेको हो।
अँ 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 हजुर। अनि के गर्दैन भने हटाइदियो भने यस्तो हो कि यो कुनै जागिर होइन कि मेरो। मैले दाइलाई सकेको सपोर्ट गर्ने हो, मैले दाइलाई सकेको सपोर्ट गर्ने हो। मलाई कुनै मोड पनि मैले दाइ मलाई दिनु भनेर मैले मागेको होइन। दाइ यहीँ हुनुहुन्छ, दाइले मलाई कति दिन अगाडि लिनु, मैले उहाँलाई सकेको सपोर्ट गरिदिने हो कि यो होइन कि अब उनी छ भनेर मै मात्रै। अहिले यहाँ 10-11 जना मोड हुनुहुन्छ, मलाई छोडेर 10-11 जना हुनुहुन्छ के मोड। त्यही भएर म नभएको बेला जस्तै म भएको बेला केही कुरा भए सजिलो हुन्छ, म नभएको बेला चाहिँ मेरो कुरा नगर्दा बेटर है।
धीरजजी मेरो कुरा सुन्नु, यहाँ कस्तो भयो भन्दाखेरि मैले कमेन्ट अफ गरेँ,
परम भाइ साथी हो।
जति पटक मैले कमेन्ट अफ गर्छु त्यति पटक खोलिदिन्छन्। त्यस्तो भयो कि त्यसपछि सबै मोडलाई हटाए।
भाइलाई पनि हटाइदिएको मैले सोध्नु
नाइ नाइ दाइ, मलाई म त हेर्नुहोस्, म तपाईँलाई तन मन धनले सपोर्ट गर्छु दाइ। हेर्नुहोस्, एउटा कुरा म तपाईँलाई दुइटा गाली गरे पनि म तपाईँलाई सहन्छु दाइ, तर हजुर बाहेकको कोही पनि मेरो कुरा दाइ यहाँ म नभएको बेला दाइ हेर्नुहोस्, म इनोसेन्ट रूपमा यो होइन कि तपाईँले गेस्ट खोलेको बेला म यहाँ आएर बस्ने मान्छे पनि होइन, म गेस्टमा बस्न पनि चाहन्न दाइ, होइन। म एउटा जेन्युन मान्छे हो दाइ। म अहिले आफ्नो अफिसको काममा म बिजी हुन्छु दाइ डेमा, मलाई हाम्रो गणेश बर्दालाई सबै थाहा छ मेरो बारेमा। म साँझ फ्री हुन्छु दाइ, होइन। मैले सकेको हजुरलाई सपोर्ट, तर दाइ म नभएको बेला मेरो एउटा पनि शब्द यो बोर्डबाट नहोस् दाइ आजदेखि दाइ, मैले जानेको यति हो।
होइन नि, नाम राम्रो तरिकाले लिन त पाइयो गर भन्छ, तपाईँको नराम्रो तरिकाले कसैले पनि ल्याएको छैन। बिउले अघि राम्रो
होइन होइन, कसैले अब यस्तो गर्छ यो गरेर पनि हटाइदिए हुन्छ, यो गरिदिए हुन्छ, के मलाई नथिङ हो मेरो लागि मोड भनेको। म 50 लेभलको 3जना गिफ्टरको म मोड छु, म 72जनाको मोड छु। मैले त दाइलाई एउटा माया गर्छु, दाइलाई मैले रिस्पेक्ट गर्छु, जति माया गर्छु त्योभन्दा धेरै मैले दाइलाई रिस्पेक्ट गर्छु, इज्जत गर्छु, त्यति मात्रै हो दाइ।
होइन निरज ब्रदर, यस्तो भएको थियो कि ऐ भन्नाले या
यस्तो हो कि
होइन, म डराएँ निरजको कुराले यार।
म एउटा यस्तो हो कि म एउटा दाइको जेन्युन सपोर्टर हो। मैले दाइको लागि मेरो के के भएन, मैले सबै कुरा सहेर बसेको र मेरो लागि सबै बराबर हो।
होइन कि निरज, तिम्रै नाम नदिने, तिमी कहाँको बलिष्ठ हो रे कि? तिमी त पहिला मेरै मोड थियो, तिम्रो नाम नदिने कि?
हो त नि। अनि अनि अनि
तिमी मैले के भनेको, तिमी चाहिँ नेपालको, सुन सुन मेरो कुरा सुन, अब तिमीले बोल्यो मेरो कुरा सुन, तिम्रो नाम नलेख्ने भने कहाँ लेखेको छ? तिमी त नेपालमा छौ नि त हो, तिम्रो जब छ भने भन्यो त अहिले भइसक्यो त होइन र?
तिमीले के भन्यो, मलाई एउटा कुरा लागेन कि बिउ यस्तो छ यस्तो के बिक्यो।
अनि मैले के भने, निरज चाहिँ हामी सबै वर्ल्ड सबै नेपालमा छ नि, तर निरज चाहिँ बाहिर जे पनि नेपालमा छ नि त भनेको थिएँ।
म सुन्नु, म तिमी मेरो पुरानो साथी हो, एउटा भनौँ साथी पनि हो, म एउटा एज आफ्नो बहिनी जस्तो पनि मान्छु तिमीलाई। आज होइन, म तिमीलाई 2018-19 देखि हामी टिकटकमा जोडिएको हो होइन। तर यस्तो हुन्छ, तिमीले के भन्यो,
म 18-19मा टिकटकै आएको छैन, तिमीले कसरी 18-19बाट चिन्छौ कि मलाई?
कति हो 20मा, 2020मा कि कतिमा हो? म 19मा हो कि 20?
म 2023
म
होला आएको।
अगस्त 1 मा आएको।
त्यस्तो हो कि म नभए तिमीले सिधा अहिले यहाँ कति 11जना मोड छन्, सुन सुन, 11जना मोड छन् त तिमीले के भन्यो, आ त्यस्तोलाई के राख्ने?
2 वर्ष पुगेको छैन म टिकटकमा आएको।
अब तिम्रो यसमेन त होइन नि माइला दाइ, तिमीले यो भन त्यो भन, माइला दाइले त्यही गर्यो त माइला दाइले आफ्नो पनि माइन्ड लगाउनु पर्यो नि होइन र? त्यसरी भन्ने होइन कि म यहाँ थिएन, मलाई तिमीले त्यो भनेपछि मलाई 50जनाले, मलाई यस्तो छ कि मलाई 50जनाले मेसेज, म नेटमा थिएन,
हटाउँछन्। मैले त शिवजीको भनेको मान्छु, शिवजी पनि मान्थे। शिवजी अड्किनु भयो कि तपाईँ त के हो र?
त्यही भएर
यो कुरा
ए माथि हेर्नु भयो
म मेरो लागि सबै बराबर हो।
ठिक छ, निरजजीलाई पनि अब त्यस्तो लाग्यो हो।
म मेरो टिकटकमा कोही पनि शत्रु छैन, मेरो लागि सबै बराबर हो। मैले कसैलाई नराम्रो पनि गर्दिनँ र म नभएको बेला मेरो बारेमा कुरा भयो भने त्यो चाहिँ मेरो लागि असह्य हुन्छ है।
निरजजी कति कराएको एउटा पढालेखा शिक्षित व्यक्ति भए पनि अनपढ चाहिँ कराउनुहुन्छ तपाईँ है।
दाइ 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 यस्तो दाइ, म कसैलाई नराम्रो भन्दिनँ दाइ, तर मलाई कसैले भन्छ भने म स्वाभिमान बोकेको मान्छे, म त्यो सहन्न के दाइ। मैले कसैलाई नराम्रो भन्दिनँ र म सहन्न के दाइ।
तपाईँ मान्छे फेरि यो के हो तपाईँलाई आजभोलि के को पाराको भूत चढ्यो यस्तो? हामी त रिसाउँथ्यौँ रिसाउँथ्यौँ, तपाईँ पनि रिसाउनु थाल्नु यार।
होइन दाइ, म यस्तो हो दाइ, म नभएको बेला मेरो कुरा नभइदिए राम्रो हुन्थ्यो कि दाइ।
यस्तो भनेको हुन् के निरजले राम्रो
होइन माइल्दै होइन, निरजजीको कुरा काटेन के। निरज, तपाईँ भन्न खोजेको के भएको हो भने गिफ्टरहरू आएर सपोर्ट गर्छ गिफ्टरलाई।
होइन, काटेको
हे बिउ
होइन होइन, बिउले काट्दैन,
काटेको।
नकरा न फेरि।
बिउ यस्तो हो के, यस्तो हो के, बिउ अलिक केटाकेटी पाराको। मैले बिउलाई राम्रोसँग चिन्छु नि, यहाँभरिमा जतिलाई बिउलाई जति मैले चिन्छु नि त्यति कसैले पनि चिन्दैन कि बिउलाई। जति जति क्लोज म छु नि उसले होला मलाई के मान्छ थाहा छैन।
होइन सुन्नु त, अनि हामीले भनेको के हो भने कमेन्ट गिफ्टरलाई फेक आइडीले गाली गर्दाखेरि किन मोडहरूले किन चुपचाप बस्छन् भन्दाखेरि मैले के भनेको भने हाम्रो निरज ब्रदर कसैसँग पनि पिरिन सक्नुहुन्न, मैले त्यो भनेको। म अरू चाहिँ मलाई यो त्यही हो के भनेको कुरा। तपाईँको आवाजै आएन मान्दै, एकदमै सानो आयो।
मेरो आवाज
कता के भयो?
फोनमा हात राख्नु भयो होला क्या दाइले।
हावाको लहरसँगै उडिरहन मन छु तिम्रो त्यो टुसु।
अहिले आयो।
बल्ल अहिले आयो।
त्यही हो कि निरजको कसैको आवाज पनि ल्याएको छैन।
सबैभन्दा नि पहिला मेरो मोड हो कि निरज, मेरो त म फर्स्टमा यो मेरो थर्ड आइडी, मेरो फर्स्ट आइडीमै मोड थियो पहिला, मेरो आइडी ठुलो मेन आइडीमै निरज। यसमा पनि थियो होला निरज होइन तिमी?
कहाँ आउने मैले खालि यस्तो हुन्छ कि अलिकता माइन्ड नगर्नु है। त्यो मेरो एउटा म हेर, म एजमा पनि तपाईँभन्दा सिनियर छु होइन। म कहिले पनि केही कुराहरू हुन्छ नि सानो कुराहरू कि अलिकता सोच्नु के, कोही बेला पनि बोल्नुभन्दा अगाडि, जस्तै म कहिले पनि नराम्रो भन्दिनँ कसैलाई पनि।
दाईको साउन्ड आएन, दाईको साउन्ड आएन।
मेरो साउन्ड किन आएन?
बल्ल आयो, बल्ल आयो।
आयो यता सुन्नु के निरज भाइ, यो हाम्रो सबै फ्यामिली हो होइन, यो तपाईँ पनि फ्यामिली हो, बिउ पनि फ्यामिली हो, सबै यहाँ भएका जति हामी सब मोडहरू एउटा फ्यामिली बराबर हौँ होइन।
आयो।
आपसमा यो झगडा गरेर चाहिँ अर्कालाई तमासा नबनाउँ कि।
मलाई दाइ यस्तो छ दाइ, माइल दाइ यसो
हो नि।
पैसा दे तमासा फेक पिङ्की।
छ दाइ, यसो छ दाइ, यसो छ, तपाईँले मलाई मोड नदिनु, तर पनि म एउटा जेन्युन मान्छे हो। म तपाईँलाई सपोर्ट जस्तो छ नि, म तपाईँलाई परेको जुन दिन पर्छ ल निरज भाइ मलाई चाहियो सपोर्ट भन्नु, म होला अरू बेला बाहिर हुम्ला दाइ, कामको सिलसिलामा होला केही होला, त्यति बेला म तपाईँको अगाडि उभिनेछु दाइ होइन। यो होइन कि मैले चिल्लो घस्न जान्दिनँ दाइ, हेर्नुहोस् म फ्याक्ट गर्छु, जेन्युन गर्छु र मैले कसैलाई पनि हानि हुने मबाट हुन्न कि दाइ, म त्यो गर्दिनँ दाइ। हेर्नुहोस् म घात कसैलाई पनि गर्दिनँ, म एउटा स्वाभिमान भएको मान्छे हो, म गलत कसैप्रति पनि गर्दिनँ र म सहन्न पनि दाइ के दाइ, मेरो नेचर एउटा त्यस्तो छ दाइ।
मैले एउटा कुरो के भने जब मैले कमेन्ट बन्द गर्छु नि कसैले पनि कमेन्ट नखोलिदिनु होला। यदि कमेन्ट कसैले पनि खोलिदिनु भयो भने म उत्तिखेर मोडलाई हटाइदिन्छु है, मैले पहिले भनेको थिएँ।
टुट परम भाइ साथी हो, टुट परम मेरा भाइ साथी, टुट परम भाइ साथी हो, टुट परम।
चाहे रिस
ल बुस्टिङ लगाइ गाइस शिवजी र मेरोमा बुस्टिङ बुस्टिङ गाइस। टुट परम भाइ साथी हो, टुट परम। शिवजीकोमा इट्टा मुढा ढुङ्गा बालुवा हान गाइस।
घरिघरि के हुन्छ भने बिउलाई
टुट परम भाइ, टुट परम भाइ साथी हो, टुट परम मेरा भाइ साथी।
घरिघरि माटो तोक्छ नि क्या हो, मिर्गी लाए झैँ गर्छ त बिउ त घरिघरि त।
शिवजी तर कहाँबाट ल्याउनु भयो कि यो भाइरल भयो कि? टुट परम भाइ साथी, टुट परम भाइ साथी हो।
यो मोड भनेको एउटा जिम्मेवारी पनि हो।
झगडा गरिरहेको छौँ, के गर्नु बिचमा टुट पर्नु भएन अनि।
होइन, मलाई त यो मोड यस्तो छ, मलाई टाइमै, मलाई मोड म टिकटकमा अहिले अलिकता दाइ मसँग टाइम पनि त्यति हुन्न कि दाइ, म डेमा बिजी हुन्छु
तपाईँ लाइभ एन्ड गर्दा के
टुट परम भाइ साथी हो, टुट परम मेरा भाइ साथी, टुट परम गएपछि बुस्टिङ शिवजी लास्ट सेकेन्ड चाहिँ शिवजी तपाईँ हार्छ तपाईँ हारे।
होइन। मलाई यो झन् यो मोड भयो भने झन् गाह्रो के हुन्छ नि दाइ, यो मोड भयो भने सबभन्दा गाह्रो एक त खुलेर एक त
शिवजी गएछ गाइस, खोल push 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 push. टुट परम भाइ साथी हो, टुट परम शिवजी,
यिनी
बिउ एकैछिन चुप लागेन, बिउ
टुट परम, टुट परम,
यो बिउलाई त यिनी बिउलाई त बन्जी जम्प हान्न पठाऊँ त, बन्जी जम्प हानेर आउँछन् यिनी।
एकैछिन चुप लागेन, अरूलाई पनि बोल्न देऊ।
टुट परम भाइ साथी हो, टुट परम दाइ चुप लागै त, टुट परम भाइ साथी हो, टुट परम गाइस। बुस्टिङ हान्नु शिवजीले हार्नु, शिवजीले हराउनु पर्छ।
यिनलाई त कुस्माको बन्जी जम्प हान्न पठाउनु पर्यो क्या, साह्रै जोस आयो यिनको।
भोटेकोसीको हो कि कुस्माको कताको ठिक हुन्छ?
होइन गाइस, निरज राम्रो मान्छे हो, जे जस्तो भए पनि निरज एकदम मनको
विमल दाई welcome छ है।
मैले कमेन्टहरू कहिले पनि खोल्दिनँ दाइ, यति कुरो जुन कमेन्ट तपाईँले जे नै भन्नुभएको हुन्छ नि दाइ, त्यो कमेन्टहरू म कहिले पनि।
सफा राम्रो मान्छे हो।
र तपाईँको यहाँ दाइ म्युट हेर्नुहुन्छ 200-300 जना म्युट पुग्यो, म आउने बित्तिकै म्युट कतिपय साथीहरू बिचरा राम्रा साथीहरू पनि पऱ्यो। म एउटा जेन्युन भएर मलाई के छ भने म तपाईँ यो ब्रोडलाई कसरी अगाडि बढाउने भनेको थिङ्किङ मात्रै मलाई, यो होइन कि कोही मेरो कोही पराई भने त्यो मेरो लागि नथिङ हो दाइ। हेर्नुहोस् होइन, म त्यो धेरै कुरा पनि सोच्दिनँ दाइ। हेर्नुहोस् मलाई कसरी हुन्छ जेन्युन, र मेरो लागि मेरो टिकटकमा कोही पनि मेरो लागि नराम्रो कोही पनि छैन कि दाइ, त्यही भएर मेरो लागि सबै समान, मैले समान व्यवहार गर्छु दाइ, चाहे कसैलाई नराम्रो लाग्ला एकछिनको लागि, तर म यो होइन कि कसैलाई राम्रो गरेर कसैलाई नराम्रो चाहिँ मबाट हुँदै हुन्न दाइ। हेर्नुहोस्
शिवजी के हो र तपाईँको मुभीको लागि त अनि ब्रान्डेड बोकाले खाल्टो खनिरहेको छ त। अनि माइला दाइलाई मेरा माइला भेना डन बन्दैछन्, डनबाट लुक्ने ठाउँको लागि मैले यो खाल्टो खनिरहेको छु, त्यो अपमान है, त्यो हटा भन्नुपर्छ।
त्यो ब्रान्डेड आफै आफूले खने खाल्टा आफै पर्छन् तिनी।
त्यो ब्रान्डेड रमाइलो छ मान्छे,
होइन, अब बोकालाई के गरोस् त, कुनै कन्टेन्ट छैन केही छैन, अब केही त चाहियो र बाँच्नको लागि भन्छ होइन।
रमाइलो छ।
बोका भनेको बनाउने कराउने मात्रै भन्नु नि दाजु,
अब उसलाई बिचरा दाल रोटी बिहान बेलुका खानु खर्च छैन, केही त गर्न पर्यो भिनाजु नाम लिएर खाएको छ त्यसले, ठिकै छ खान देऊ नि त।
बनाउने कराउने होइन।
दाल रोटी खाने पैसा छैन बिचरा, त्यस्तो नभन्नु न ब्रान्डेड दाइलाई।
अब हरकत त्यस्तै गर्छन् के भन्ने त नि, अरू अरू भन्ने अब बाँकी
हरकतै त्यस्तै गर्छ नि त, के भन्ने हो त फेरि होइन। 24 घन्टा भिनाजु
अनि अर्को सालको बिग म्याचको लागि मेरो लैनो गाई पालेर राखेको छु। शिव मेरो माइला भेनालाई जापानको ऱ्याङ्किङमा टुट परम भाइ साथी हो, टुट परम,
कति एनर्जी आउँछ यिनी बिउलाई भन्छु यार, कति
दाइ। अनि यस्तो छ दाइ, एउटा मेरो सुझाव है दाइ, हेर्नुहोस् मेरो एउटा, म एउटा एकैछिन सबैजना शान्त बस्नुहोस् है दाइ। यो टिकटक हो जस्तो दाइ, म पनि आज 4-5 वर्ष भयो टिकटकमा दाइ होला अब होइन। ए बिउ एकैछिन चुप लागेन, बिउ अरूलाई पनि बोल्न देऊ न हो, त्यही भएर पनि म गेस्टमा आउन मन लाग्दैन कि
टुट परम, टुट परम। त्यसपछि लाइफमा तपाईँ यस्तो गर्नु कि पेलुकास पिलुकासले यस्तो गर्छ कि
दाइ।
निरजलाई बोलाउनु न एकछिन।
यो दाइ यो कस्तो छ नि दाइ, हेर्नुहोस्
ए निरजलाई बोल्न दियो कि एकछिन
भोसडीले को मलाई म्युट गर्ने?
एकैछिन। ए बिउ मैले म्युट गरेको, मैले म्युट गरेको, मैले म्युट गरेको, एकछिन बोल्न देऊ न, एकछिन बोल्न देऊ न, एकछिन मैले म्युट गरेको तिमीलाई, एकछिन चुप लागा बोल्न देऊ।
को तपाईँको बोलेर मलाई म्युट गर्ने? को त्यो म्युट गर्ने? किन म्युट गर्नु पर्यो? कसले म्युट गरेको? हङ्गामा ल्याइदिन्छु नि फेरि मलाई म्युट गर्नेलाई। Thank you चिन्छु।
ए दाइ कस्तो हुन्छ भने नि दाइ, दाइ एकछिन मलाई बोल्न देऊ न, म बोलिरहेको छु अनि म झर्छु कि, अनि बोल्नु तिमी।
किन म्युट गरेको तिमीले अनि?
दाइ सुन्नुहोस्, यो बोर्डलाई आज हामीले पनि लगभग 1 वर्ष जति हुन थाल्यो, बढी हुन थाल्यो दाइ। हेर्नुहोस् हामी सबैको यो बोर्डप्रति योगदान छ दाइ होइन, हामीले मिहिनेत गरेछौँ, रात दिन बसेछौँ यो बोर्डको लागि होइन, तपाईँको बोर्ड सुध्रोस् भनेर हो, सकेको सपोर्ट गरेछौँ, सके छैनौँ चुप लाएर बसेछौँ दाइ। यो बोर्डमा सबैको छ, तपाईँले मोड दिनुहोस् जोसुकैलाई। मलाई त तपाईँले आजैबाट हटाइदिए पनि हुन्छ दाइ, तर पनि म तपाईँप्रति सधैँभरि जेन्युन छु होइन, जेन्युन छु र जेन्युन रहन्छु। र कसैको यो होइन कि अर्को ब्रोडमा कोही भ्युवरले नराम्रो छ भने यहाँ आएर म्युट गरिदिनु, त्यस्तो त्यो चाहिँ राम्रो हुन्न दाइ। एकदम जेन्युन पर्सनलाई चिनेर राम्रोसँग भएकोलाई मात्रै मोड दिनुहोस् र राम्रोसँग ब्रोड चलाउनु दाइ, मैले यही नै भन्छु दाइ हजुरलाई।
होइन, गिफ्टरलाई गाली यस्तो हुन्छ।
विषयमा चाहिँ के हुन्छ भने सुन्नु, मैले के शब्द भन्छु, कस्तो भने मोड भनेको जस्तो तपाईँलाई याद होस् कि यो मेरो मोड हो भन्ने होस्। तपाईँले यदि इनकेस कतैबाट मिस्टेक भयो भने चाहिँ च्याप्प त्यसलाई समाउनु मिल्ने वातावरण भएको मान्छेलाई मात्र मोड दिनुहोस् दाइ, म चाहिँ त्यो भन्छु। जसलाई पायो त्यसलाई मोड दिँदाखेरि चाहिँ के हुन्छ भन्दा अब अर्को गएर आउला, जस्तो अहिले निरजले गर्नु भयो भने निरजले केही सुन्न पऱ्यो होइन, उहाँलाई नराम्रो लाग्यो, जस्तो भोलि म मोड हुम्ला, मलाई जिम्मेवारी भएको हुनाले मैले गर्दा म बाहिर भए पनि गाली त गर्छ नि, यो मोड छन् त्यहाँ भन्ने हुन्छ। हो त्यस्तो मान्छेलाई मोड दिनुहोस्, समाउँदा पनि तपाईँले त्यसलाई समाउनु मिलोस् के हो, त्यो भयो भने चाहिँ ठिक हो।
त्यही त नि कि मैले कमेन्ट अफ गरेँ, ल्वात्तै कमेन्ट खोलिदिएँ कि त्यस्तो गर्न भएन नि त केटो। म जब होस्टले चाहिँ कमेन्ट बन्द गरेको छ त फेरि त्यहाँ कुनै पनि मोडले चाहिँ त्यो त कमेन्ट अन गर्नु मिल्दै मिल्दैन कि नसोधिकन। कुन कारण होला नि त, हामी के पागल कुकुरले टोकिया छ हामीलाई, हाम्रो दिमाग छैन कहाँ के गर्ने हो भनेर।
हुन्छ दाइ, मैले भन्नु यति थियो दाइ, म तल बसेँ दाइ है। र म नहुँदा सकभर मेरो कुरा कहीँबाट पनि नभइदियोस् दाइ।
अनि एउटा कुरा सुन्नुहोस् निरजजी, तपाईँले के गर्नुपर्छ भने जसले पनि गिफ्टरलाई गाली गर्छन् नि त्यसलाई चाहिँ तपाईँले चाहिँ नपरो मेरो दुश्मनी हुन्छ कि शत्रुता हुन्छ कि फालिन्छ कि भनेर नसोच्नु होला।
हजुरले
त्यस्ता व्यक्ति कोही पनि माइक एदेखि जेडसम्म कोही पनि हुन्छ, त्यस्ता व्यक्तिलाई ठाउँको ठाउँ म्युट हानिदिनु होला।
त्यस्तो
गिफ्टरभन्दा ठुलो हाम्रो लागि कोही पनि हुन्न, बुझ्नुभयो?
दाइमा एउटा कुरा अब म बोलेँ दाइ, हेर्नु मैले के गर्छु भने दाइ, जस्तै एउटा कुनै कमेन्ट आउँछ नि दाइ, त्यो कमेन्ट एकैचोटि हजुरको 40-50 जनामा आउँछ, हामीले म्युट गऱ्यौँ भने 40-50 जना म्युट छ। मैले के गर्छु, त्यो कमेन्टलाई कपी गर्छु, ब्ल्याक लिस्ट हजुरको फुल छ दाइ, त्यो ब्लक लिस्टबाट रिमुभ गरेर फेरि त्यसलाई ब्लक लिस्टमा हाल्दा दाइ 1-1.5 मिनट लाग्छ दाइ हो। अनि मैले के गर्छु, किनभने अब म्युट गर्नु पऱ्यो भने 20 जनालाई म्युट गर्नुपर्छ। त्यहाँ फेरि कसो छ दाइ, कतिजना बिचरा त्यो फलोवर नपुगेकाहरू फलोवर होला, सबैले मेरो आइडी देखेर भने त्यही कमेन्टलाई कपी पेस्ट गरिदिनुहुन्छ, बट उहाँले राम्रोसँग रिड गर्नुभएको हुन्न। मैले के गर्छु, त्यो कमेन्टलाई लगेर ब्लक लिस्टमा हाल्यो भने त एकैचोटि 40-50 जनालाई म्युट गर्नु परेन, त्यति बेला दाइ 1-1.5 मिनट लाग्छ क्या दाइ। जस्तै हामीले म्युटै गऱ्यौँ भने पनि कन्टिन्यू त्यसलाई कपी पेस्ट कपी पेस्ट गरिदिनुहुन्छ साथीहरूले दाइ। मैले त्यो अरू लास्टमा त्यसपछि मैले म्युट गरेँ पनि अनि हेर्छु कि दाइ, अब अति नै जुन मान्छेले स्टार्टमा गरे हुन्छ नि, अनि त्यसलाई स्टार्टमा गरेकोलाई स्टार्टमा जसले त्यो गरे हुन्छ नि दाइ, मेरो आँखाले देख्यो भने मैले उसलाई चाहिँ म्युट हान्छु दाइ।
यो नयाँ फङ्सन रहेछ नि निरजजी, त्यसमा सुन्नु न।
मैले गर्ने चाहिँ यसरी हो दाइ है, किनभने त्यसरी गर्दा कोही एकदम जेन्युन मान्छे पनि हुन्छ जसलाई धेरै आइडिया, उसले खालि कपी पेस्ट मात्रै गरे हुन्छ, तिनीहरू पनि पर्छन् क्या दाइ। त्यही भएर मैले त्यो ब्लक यो होइन कि मैले म्युट नगर्ने ऊ नगर्ने, त्यो त हामीले त एउटा कम्युनिटी गाइडलाइन्सले जे भन्छ त्यही नै फलो गर्ने हो नि। कम्युनिटी गाइडलाइन्सभन्दा बाहिर गएको मान्छेले त टिकटकमा किन राख्नु पऱ्यो त दाइ, होइन र? त्यो गर्छु कि दाइ हजुर, ढुक्क हजुरलाई लाग्छ कि तिनीहरूले गर्दैन, तर म जेन्युन तरिकाले गर्छु कि दाइ। यो होइन कि हावातालमा म्युट हानिदिने, ब्लक हानिदिने, कोही त्यसमा राम्रो, म त्यसरी मैले गरेको मान्छे त्यहाँ जेन्युन एकदम एकदम जेन्युनै म्युट गर्ने लायकलाई मात्रै म गरे हुन्छु दाइ। हेर्नुहोस्, जसले अरूलाई गाली गर्छ, डिसरेस्पेक्ट गर्छ भनौँ न, कम्युनिटी गाइडलाइन्सभन्दा बाहिर जान्छ, त्यसलाई हो क्या दाइ गर्ने भनेको।
गिफ्टरलाई गाली दिनुलाई पनि ठ्याक्क ठ्याक म्युट हानिदिए हुन्छ, किनकि गिफ्टर।
नै गरिन्छ दाइ।
मैले भने ठ्याक्क सीमित सङ्ख्यामा मोड दिनुहोस्, मोडको जस्तो एज अ टाइप अफ।